संविधानको धारा 113 को उपधारा 1 बमोजिम संसदबाट पारित भएर आएका विधेयकहरू सभामुखले प्रमाणित गर्नुपर्ने व्यवस्था छ। सोही धाराको उपधारा 2 मा सभामुखले प्रमाणित गरेका विधेयकलाई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐन बन्छ। संसदको चौथो अधिवेशनबाट पारित भएका महत्त्वपूर्ण विधेयकहरू प्रमाणित हुनु अगावै सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहारको आरोपमा पक्राउ परे। अहिले 5वटा विधेयक अलपत्र छन्। प्रमाणित हुन बाँकी विधेयक: नेपाल प्रहरी तथा प्रहरी कार्य सञ्चालन विधेयक 2075, प्रहरी समायोजन विधेयक 2075, राष्ट्रिय परिचयपत्र पञ्जीकरण विधेयक 2075, भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075, औद्योगिक व्यवसाय विधेयक 2075। यी विधेयकहरू प्रमाणित नभएका कारण प्रमाणीकरणको बाटो बन्द भएको संसद सचिवालयले बताएको छ। ऐन नबन्दा सम्बन्धित निकायको कार्य सञ्चालनमा असर परेको छ।
संविधानले सभाको अध्यक्षता गर्न मात्रै अधिकार दिएको हुनाले बाँकी कामहरू चाहिँ थादिरहेको अवस्था छ। पाँचवटा विधेयकहरू दुवै सदनबाट पारित भएका विधेयकहरू प्रमाणित हुन नसक्दाखेरि अहिले प्रमाणीकरणको लागि पठाउन सकिएको छैन। जसले गर्दाखेरि अहिले यो प्रदेश प्रहरी र यो प्रहरी समायोजन, भूमि सम्बन्धी यी विधेयकहरू पाँचवटा चाहिँ अहिले त्यत्तिकै बसिरहेको अवस्था छ।
संसदीय गतिविधि सञ्चालनका लागि सभामुख चयन प्रक्रिया थाल्नुपर्ने जानकारहरूको सुझाव छ।
संविधानले गर्ने जुन फङ्सन हो त्यसको एउटा पूर्णताको लागि पनि र त्यसको एउटा स्मुथ फङ्सनिङको लागि सभामुखको चाहिँ पद अनिवार्य हुन्छ र इमिडिएट त्यसको चाहिँ निर्वाचन गरिनुपर्छ। र यसलाई धेरै अब राजनीतिक कि अब सभामुख पनि आफ्नै पार्टीको, उपसभामुख पनि आफ्नै पार्टीको जुन एउटा कब्जा गर्ने जुन प्रवृत्ति छ, जुन त्यो मनस्थिति छ, त्यसलाई चाहिँ मुक्त हुनुपर्छ।
सभामुखको अनुपस्थितिमा उपसभामुखले संसदको नियमित बैठक सञ्चालन गर्ने व्यवस्था भए पनि प्रतिनिधि सभाबाट पारित गरेको विधेयक प्रमाणित गर्ने अधिकार छैन।
सभामुख र उपसभामुखको बिचको चाहिँ अन्तर धेरै नै फरक पर्दो रहेछ। कम्तीमा हामीले चाहिँ एउटा स्थायी सदन हुने भए हुनाले सभामुख नभएको बेलामा प्रमाणित गर्ने जिम्मा चाहिँ राष्ट्रिय सभाको सदस्यलाई के अध्यक्षलाई दिए पनि हुने रहेछ। त्यो पनि गरेनछौँ, किन उहाँहरूको चाहिँ त लगभग लगभग मिल्छ, उही स्तर पनि मिल्थ्यो, तर त्यो पनि व्यवस्था गरिएन छ। अब बैठकलाई चाहिँ सञ्चालन गर्नमा उहाँको अनुपस्थितिमा उपसभामुखले गर्ने भनेको छ, बैठक बाहेकको अरू कुरा बोलेको छैन। यदि संविधानको भाषा, राष्ट्रपतिको भाषा एक किसिमको र सभामुखको अर्को किसिमको भएको हुनाले अप्ठ्यारो परेको मैले बुझेको छु।
राजनीतिका जानकारहरूले संसदको नियमित कार्यलाई सञ्चालन गर्न तथा संवैधानिक जटिलतालाई फुकाउने सभामुखको चयन एकमात्र विकल्प भएको बताउँछन्, जसका लागि संसद अधिवेशन बोलाउनुको विकल्प नभएको संविधानविदहरू बताउँछन्।